सबैजनालाई जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? तपाईहरु सबैलाई आजको यो दिनमा परमेश्वरको वचनको समयमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यर्मियाको पुस्तक 17 अध्यायबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। वचनको शीर्षक यसरी राखेको छु, परमेश्वरमा भरोसा राख्ने हृदय। अहिलेको समयमा हामीले हेऱ्यौँ भने मानिसले विभिन्न कुरोमा भरोसा राखिरहेको हुन्छ, विश्वास राखिरहेको हुन्छ। कसैले धन सम्पत्तिमा, कसैले आफ्नो बुद्धि ज्ञानमा, कसैले आफ्नो सुन्दरतामा, कसैले आफ्नो स्ट्रेन्थ, आफ्नो पावरमा, कसैले आफ्नो पोजिसनमा भरोसा राखिरहेको हुन्छ। तर हामी बाइबलबाट हेर्ने यो आज जुन विषय छ है, बाइबलमा चाहिँ हामीलाई परमेश्वरको वचनले यसरी सिकाएको छ, परमेश्वरमा भरोसा राख्दै गर्दा के फाइदा हुन्छ मान्छेको जीवनमा र संसारमा देखिएको थोकहरू, संसारमा भएको मानिसहरूको पछि कुद्दै गर्दाखेरि मान्छेको अवस्था कस्तो हुन्छ, त्यो विषयमा हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। विशेष गरी यर्मिया 17 अध्यायको 5 देखि लिएर हामी 10 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। यहाँ म जब यर्मियाको पुस्तकलाई पढ्छु एकदमै हृदयमा आनन्द आउँछ है। आज परमेश्वरको प्रजाहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू विभिन्न तहमा भएर विभिन्न अवस्थाहरूबाट भएर गएको छ। कहिलेकाहीँ एकदमै उत्साहित भएर परमेश्वरमा भरोसा राखेको छ, कहिलेकाहीँ उनीहरूको विश्वास डगमगाएको छ, कहिलेकाहीँ आज्ञाकारिताको जीवनमा बढेको छ, कहिलेकाहीँ परमेश्वरको वचनलाई उल्लङ्घन गरेर मानिसहरू चाहिँ विभिन्न अवस्थामा हृदयको अवस्था बाहिर हेर्दै गर्दाखेरि सबै अवस्थाहरू राम्रो छ, सबै देखिने कुराहरू राम्रो देखिरहेको छ, तर हृदयको अवस्थाहरू चाहिँ एकदमै गलत तर्फमा गइरहेको कारणले गर्दाखेरि हामी यहाँ थाहा पाउँछौँ परमेश्वर चाहिँ पवित्र आत्मा चाहिँ यर्मिया अगमवक्ताद्वारा भएर आफ्नो प्रजाहरूसँग बोल्दै हुनुहुन्छ। कतिवटा ठाउँमा उहाँले वार्निङहरू दिनुभएको छ, यो कुरो गर्नु हुँदैन भन्ने कुरोहरू परमेश्वरले जनाउनु भएको छ। आउन हामी प्रभुको वचन पढेर हामी थाहा गर्नेछौँ। यर्मिया 17 को 5 मा यसरी भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिलाई आफ्नै तागत सम्झन्छ, जसको हृदय परमप्रभुदेखि टाढो भएको छ। अहिले हामीले हेऱ्यौँ भने पनि मान्छेको हृदयको विचार चाहिँ यो देखिन सक्दैन है। मान्छेको हृदयभित्र के कुरा छ देखिन सक्दैन। कतिवटा समयमा अहिले यस्तो हेर्दाखेरि, बाहिर हेर्दाखेरि परिवार यति मिलेको देख्छ, श्रीमान श्रीमती यति मिलेको देख्छ, देश यस्तो राम्रो भएको, बाहिरको कुराहरूको त्यस्तो देखिन्छ। फेसबुकतिर हेऱ्यो कस्तो मिलेर फोटोहरू हालेको हामी देख्छौँ, इन्स्टाग्राममा हामी हेऱ्यो भने त्यहाँ पनि यति राम्रो राम्रो फोटो। तर यहाँनिर नि परमेश्वरले मान्छेको बाहिर कुरोलाई होइन, तर भित्र हृदयको अवस्था चाहिँ कस्तो भइरहेको छ परमेश्वर चाहिँ बोल्दै हुनुहुन्छ। जब परमेश्वर बोल्नुहुन्छ उहाँको वचनद्वारा हामी सुन्न र यदि उहाँको वचनलाई सुनेर हामी आज्ञाकारी भएर फर्क्यौँ भने चाहिँ हाम्रो लागि फाइदाको कुरो छ। यहाँ परमेश्वर यर्मिया अगमवक्ताद्वारा भएर आजभन्दा धेरै वर्ष अगाडि बोल्नुभयो। यहाँ यर्मियाको पुस्तक चाहिँ कतिवटा कुराहरू भइसकेको कुराहरू, कति चाहिँ हुन आउने प्रोफेसी अगमबानीका कुराहरू, भविष्यमा हुने कुराहरूको बयान गरेको छ, कति चाहिँ भइरहेको अवस्थाहरूको बारेमा पनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ त्यो मानिस श्रापित हो जसले चाहिँ अहिलेको समयमा हामी हेऱ्यौँ भने कति मान्छे चाहिँ सृष्टिकर्ता बनाउने परमेश्वरलाई भन्दाखेरि मान्छेको पछि लागेको छ, मान्छेलाई नै परमेश्वर बनाएको छ। यदि हामीले परमेश्वरलाई दिनुपर्ने ठाउँमा, राख्नुपर्ने ठाउँमा यदि हामीले कुनै पनि मानिसलाई राखेका छौँ भने बाइबलले के भन्दछ, त्यो मानिस श्रापित छ। किनकि मानिस चाहिँ एक दिन न एक दिन त्यो चाहिँ असफल हुँदछ। यदि हामीले मानिसलाई नै प्रेज गरेर परमेश्वरको ठाउँमा हामीले राख्यौँ भने चाहिँ एक दिन त्यो मान्छे चाहिँ निराशा भएर जानुपर्छ। अरूलाई खुसी पार्दै गर्दा खालि मानिसले के भन्यो, फल्नाले के भन्यो, उसले के भन्यो भनेर हामी ध्यान लगाउँदै गर्दा कहिलेकाहीँ हामी असफल हुँदछौँ। अनि बाइबलले असफल मात्र भन्दैन, त्यो मानिस चाहिँ श्रापित होस्। यदि आफू जस्तै मान्छेमा नै परमेश्वरलाई बिर्सेर मानिसमाथि नै भरोसा राखेर उसकै पछि कुद्छ भने के हो, त्यो श्रापित होस्। बाइबलले यसै कारण हामीलाई भन्नु हुँदैछ, परमेश्वरले बोल्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ मानिसलाई भन्दा हाम्रो जीवित परमेश्वरलाई जसले तपाईँ र मलाई बनाउनु भयो आफ्नै स्वरूपमा, उहाँमाथि भरोसा राख्नु चाहिँ, विश्वास गर्नु चाहिँ अति नै जरुरी छ। अनि बाइबलले के भन्दछ, त्यति मात्र होइन, अहिलेको समयमा मानिसलाई मात्र भरोसा राख्दैन। यहाँ अर्को कुरा के बताएको छ, जसले मानिसहरूलाई भरोसा राख्दछ र सेकेन्ड खण्डमा के भन्दछ, र शारीरिक शक्तिलाई आफ्नै तागत सम्झिन्छ। कतिले चाहिँ हो धेरै जस्तो म मानिसहरूको बातचित गर्दै गर्दा थाहा पाउँछौँ कतिले चाहिँ आफ्नो सामर्थ शक्तिलाई नै परमेश्वर बनाइरहेको हुन्छ। मेरो कारणले, ओ मेरो स्ट्रेन्थको कारणले यो भएको, ओ मेरो बुद्धिको कारणले मैले यो कमाएको, ओ मेरो कारणले, it's because of me, मेरो कारणले, मैले गर्दा, मैले गर्दा, मैले गर्दा। आज कतिचोटि यस्तो कुरोमा हामी जाँदैछौँ भने बाइबलले के भन्छ, त्यो मानिस पनि श्रापित होस् जसले आफ्नो शक्तिहरूमाथि, आफ्नो तागतलाई नै सबै कुरो सम्झिन्छ, आफूमा भएको कुरोलाई नै सबै कुरो सर्वस्व बनाउँदैछ भने बाइबलले के भन्दछ, हामी गलत छौँ। यसै कारण आज आफ्नो सामर्थ्य शक्तिलाई भन्दाखेरि परमेश्वरलाई खोज्नु चाहिँ एकदमै जरुरी छ। त्यति मात्र होइन, कस्तो मिठो कुरा यहाँ के भन्दछ, 5 को अन्तिमले के भन्दछ, जसको हृदय परमप्रभुदेखि टाढा भएको छ। जब हामी मानिस मात्रै, मान्छेको मात्रै पछि कुद्छौँ, मानिसलाई मात्रै भरोसा राख्दछौँ, शरीरको कुरोलाई मात्र भरोसा राख्दछौँ, आफ्नै सामर्थ्य शक्तिलाई नै हामी परमेश्वर बनाउँछौँ भने बाइबलले के भन्दछ, त्यो हृदयको अवस्थाले चाहिँ हामीलाई जहिले पनि परमेश्वरदेखि टाढो राख्छ। किनकि हामी आफै सेल्फ सेन्टर, आफ्नै बारेमा मात्र सोचिरहेका हुन्छौँ। परमेश्वरलाई हामीले एउटा एक दिन दुई दिन गर्दै हामी पन्साइरहेका हुन्छौँ अनि यो कुरो चाहिँ परमेश्वरलाई मन पर्दैन। जब हाम्रो हृदय परमेश्वरदेखि टाढा हुँदछ, हामी कठोर बनिन्छौँ। अनि यो कठोर अवस्थामा चाहिँ कोही पनि मानिस नजाओस्। यदि कठोर अवस्थामा जाँदैछ भने मान्छे चाहिँ के हुँदछ, आज भित्र चाहिँ एकदमै डरलाग्दो अवस्थामा, त्यसले चाहिँ हामीलाई डेन्जर जोनमा पुऱ्याउँछ। यसै कारण बाइबलले के भन्दछ, हामीलाई सबै कुरोहरूबाट टाढा रहेको हामीलाई परमेश्वर चाहनुहुन्छ। त्यति मात्र होइन, जो मान्छेले चाहिँ आफ्नै सामर्थ्य शक्तिमा, आफ्नै बुद्धि ज्ञानमा, आफ्नै सम्पत्तिमा, आफ्नै कुरोमा मात्रै एकदमै उसले भरोसा राखिरहेको छ भने त्यो मान्छे कस्तो हुन्छ? 6 पदले यस्तो भन्दछ, त्यो मरुभूमिको झाडी झैँ हुन्छ, त्यसले कुनै असल कुरो देख्ने छैन। बाइबलले के भन्दछ, जब हामी मानिसलाई मात्रै खुसी बनाउँछौँ, ओ शरीरको कुरोमा मात्रै हामी कुद्छौँ, बाहिर देखिने धन सम्पत्ति लालचाको कुरोमा मात्रै हामी भरोसा राखिरहेका हुन्छौँ भने यसले हामीलाई के गर्दो रहेछ, यसले चाहिँ हामीलाई यस्तो हाम्रो हृदयको अवस्था चाहिँ, हाम्रो जीवन चाहिँ यस्तो बनाउँदो रहेछ। एउटा झाडी भनेको के हो, वर्ल्डनेसमा मरुभूमिमा चाहिँ एउटा झाडीको त्यो केही काम हुँदैन है, त्यसको केही त्यो बिग्रेको अवस्था, लतालिङ्गे अवस्था जस्तो हाम्रो जिन्दगी हुँदो रहेछ। त्यही भएर बाइबलले के भन्दछ, लतालिङ्गा मात्र होइन, हाम्रोले चाहिँ मान्छेमाथि भरोसा राखेको कारणले गर्दा, परमेश्वरलाई दिनुपर्ने जिन्दगी चाहिँ मान्छेको लागि मात्र जिएको कारणले गर्दा, अरूको लागि मात्र जिएको कारणले गर्दा बाइबलले के भन्दो रहेछ, त्यसले चाहिँ त्यस्तो खालको हृदय भएको मानिसले चाहिँ आफ्नो जीवनमा असल कुरो देख्न सक्ने रहेनछ है। यसै कारण असल कुराहरू त छ परमेश्वरले राखिदिनु भएको, तर देख्नै सक्दैन। किन? किनकि हृदयमा चाहिँ अहमपनाले भरिएको छ, घमण्डले भरिएको छ, ओ मै हुँ भन्ने कुराले चाहिँ भित्र परमेश्वर बस्नुपर्ने ठाउँलाई ओगटेको कारणले गर्दा बाइबलले के भन्दो रहेछ, त्यो व्यक्तिले उसको हृदयले चाहिँ असल कुरा देख्न सक्ने छैन। यसै कारण होसियार हुनुपर्छ। तपाईँ र म चाहिँ के को पछि कुदिरहेका छौँ? हाम्रो भित्र बाहिरको देखिने त सबै कुरा हामी सुन्दरताले भरिएका छौँ, हामीमा केही कुरोको अभाव छैन बाहिर, तर भित्र हाम्रो हृदयको अवस्था चाहिँ कस्तो छ एकदमै जाँच्न, एकदमै हामीले पारख गर्न एकदमै जरुरी छ। हाम्रो भित्र हृदयले चाहिँ के खोजिरहेको छ, हाम्रो भित्र हृदयको अवस्था चाहिँ कस्तो छ, यो जाँच्न चाहिँ अबको दिनहरूमा एकदमै जरुरी छ। किनकि हामी चाहिँ बाहिर देखेको कुरा हेर्दै गर्दा ओ त्यो त कति राम्रो, त्यो त कति राम्रो, तर परमेश्वरले नि यहाँनिर आफ्नो प्रजासँग बोल्दै गर्दा भित्र हृदयको अवस्थालाई उहाँले हेर्नुहुन्छ। किनकि हाम्रो जीवन चाहिँ केले निर्धारण गर्छ, भित्र हाम्रो हृदयको अवस्था, हाम्रो सोचाइ कस्तो छ, त्यसले फरक पर्दछ परमेश्वरको दृष्टिमा। यसै कारण बाइबलले के भन्दछ, यदि अहमपनाहरू घमण्डले चाहिँ हाम्रो हृदय भरिएको छ, निन्दा डाहा क्रोधले हाम्रो हृदय भरिएको छ भने यसलाई पन्चाउन जरुरी छ। किनकि यो खराबी इच्छाले चाहिँ, खराबी विचारले चाहिँ हामीलाई कहिले पनि असल कुरोमा लिएर जाँदैन। त्यति मात्र भन्दैन, यहाँ बाइबलले के भन्दछ, त्यो भूमिको सुक्खा ठाउँमा र बस्नेछ, त्यो निर्जन र नुनिलो ठाउँमा बस्नेछ। एकदमै नुनै नुन भएको जग्गामा बस्न सकिँदैन, बाँच्न सकिँदैन है। मानिसलाई नुन मात्रै होइन, अरू धेरै कुराको जीवनमा खाँचो हुन्छ बाँच्नको लागि। तर बाइबलले के भन्दछ, त्यो नुन चाहिँ, नुन एकदमै नुनिलो भयो भने कामै लाग्दैन। यसै कारण मान्छेमाथि भरोसा राख्ने, खराब इच्छा गर्नेहरू, हृदयको अवस्थाहरू चाहिँ खराबले भर्ने छ, भरिएको छ भने त्यो मान्छेको जिन्दगी चाहिँ नुनिलो एकदमै मिठास नै दिन सक्दैन अरू कसैलाई। न त उसले परमेश्वरलाई नै खुसी पार्न सक्छ, न त परमेश्वरले दिनुभएको कुनै पनि कामलाई पुरा गर्न सक्छ। यसै कारण परमेश्वरले के भन्दै हुनुहुन्छ, हामीले चाहिँ संसारमा हाम्रो आँखाले देखिने कुरोहरूमाथि भरोसा राख्नुभन्दा जीवित परमेश्वरमा भरोसा राख्नु चाहिँ एकदमै जरुरी छ। हालेलुया। जतिले मलाई सुन्दै हुनुहुन्छ, यो तपाईँ र मेरो लागि चुनौती छ। हो, हामीलाई कुनै कुरो असल देख्दै गर्दा हामी त्यतै कुदिहाल्छौँ, त्यस्तै मनोरञ्जनतर्फ हामी गइहाल्छौँ। कहिलेकाहीँ हाम्रो मानिसको स्वभाव चाहिँ के हुन्छ, परमेश्वरलाई, किनकि परमेश्वरलाई कसले देखेको छ भन्ने विचार हुन्छ। अनि परमेश्वरलाई देखेको छैन भन्दै गर्दा नि हामीले परमेश्वरलाई हेर्न पनि हामी मन गरिरहेका हुँदैन, हाम्रो हृदयको ढोका नै बन्द गरिरहेका हुन्छ। जब हाम्रो हृदय चाहिँ परमेश्वरमा कठोर बनाउँछौँ भने हाम्रो जिन्दगी चाहिँ एउटा मरुभूमि जस्तो, कामै नलाग्ने मरुभूमिमा कोही पनि बस्नु सक्दैन, बाँच्न सक्दैन, त्यस्तै अवस्था हुन्छ। यसै कारण बाइबलले हामीलाई के सिकाउँदछ, आउन हामी मिठो कुरा हामी यहाँ पढ्नेछौँ। तर 7 पदले के भन्दछ, मलाई मिठो लाग्यो, त्यो मानिस धन्यको जसले परमप्रभुमाथि भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। आज बाइबलले के भन्दछ भन्दा नि, अघि हामीले 5 र 6 मा के पढ्यौँ, जसले चाहिँ शरीरको कुरामाथि भरोसा राख्छ, आफ्नो तागतमाथि भरोसा राख्छ, बुद्धि ज्ञानमाथि भरोसा राख्छ, उसले आफ्नो जीवनमा कहिले पनि असल कुरा देख्न सक्ने छैन। तर 7 पदले फेरि हामीलाई के भनेर उत्साह दिनुहुन्छ प्रभुको वचनले भन्दा नि, के भन्दछ, त्यो मानिस धन्यको। आज यति सम्पत्ति थुपार्ने मान्छे, बाहिर रूप रङ दामी भएकोलाई चाहिँ बाइबलले धन्यको भन्दैन। ओ आप बुद्धि ज्ञानले यति भरेर गमक्क परेकोलाई धन्यको भन्दैन बाइबलले। बाइबलको भनाइ, परमेश्वरको विचार चाहिँ संसारको कुरोभन्दा एकदमै बेग्लै छ। यहाँ के भन्दछ, बाइबलले चाहिँ त्यो मान्छेलाई ब्लेस्ड भन्छ, त्यो मान्छेलाई धनी भन्छ, त्यो मान्छेलाई आशिषित भन्छ। को मान्छेलाई? जसले परमप्रभुमाथि भरोसा राख्दछ। हालेलुया। यदि तपाईँ पनि हरेक तपाईँको परिस्थिति बिग्रेको देख्दै हुनुहुन्छ, त्यो बिग्रेको अवस्थामा पनि तपाईँले परमेश्वरमा भरोसा राख्नु भएको छ, येशूमाथि भरोसा राख्नु भएको छ भने तपाईँ र म चाहिँ धन्यको व्यक्ति। हालेलुया, ब्लेस्ड, आशिषित व्यक्ति। आमेन। कस्तो मिठो कुरा छ यहाँ, के भन्दछ, त्यो मानिस धन्यको जसले परमप्रभुमाथि भरोसा राख्दछ। हालेलुया। आज जतिले सुन्दै हुनुहुन्छ, तपाईँलाई चुनौती छ, तपाईँले केमा भरोसा राख्दै हुनुहुन्छ? बाइबलले के भन्दछ, यदि तपाईँले येशूमाथि भरोसा राख्नुहुन्छ भने, उहाँको वचनमाथि भरोसा राख्नुहुन्छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ र त्यति मात्र होइन, तपाईँ धन्यको व्यक्ति, आशिषित व्यक्ति हुनुहुन्छ। अनि मलाई मिठो लागेको कुरा के भन्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। आज यीशु नै हाम्रो आशा, होप हुनुहुन्छ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। जब हामी हाम्रो हृदयभित्र यो कुरालाई हामी राख्छौँ, जब हामी भित्र हृदयमा हामी यीशुलाई राख्छौँ भने तपाईँको आशा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। मेरो आशा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, किनकि प्रभु यीशु चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। भलाइ तपाईँ अहिले विभिन्न दुःखको अवस्थाबाट भएर गइराख्नु भएको होला, निराशाको पनामा भएर गइराख्नु भएको होला, तपाईँको हृदयमा एकदमै दुखाइ भएको अवस्था भएर गइराख्नु भएको होला। यसो कतै हेर्दा पनि तपाईँको मनमा अडिने ठाउँ कहीँ पनि देख्नुहुन्न होला। तर यस्तो अवस्था, अमिलो अवस्थाबाट भएर गइराख्नु भएको भए तापनि यदि तपाईँले आफ्नो हृदय, आफ्नो भरोसा, आफ्नो विश्वास चाहिँ यीशुमा राख्नुहुन्छ भने तपाईँ आशिषित व्यक्ति। आमेन। तपाईँ धन्यको व्यक्ति। 8 पदले भन्दछ, त्यो पानीमा रोपेको रुख जस्तो हुन्छ। अघि हामीले के पढ्यौँ, परमेश्वरमा भरोसा नराख्ने हृदय चाहिँ कस्तो हुँदछ, झाडीमा एकदमै उजाड जिन्दगी हुँदछ। तर जो व्यक्तिले परमेश्वरमा भरोसा राख्दछ, हो त्यो व्यक्ति चाहिँ पानीमा रोपेको रुख जस्तो छ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म भिजाएको हुन्छ, घाम लाग्दा त्यो डराउँदैन। मलाई एकदमै मनपर्ने खण्ड यो 8 पद एकदमै मनपर्छ है। आज परमेश्वरमा भरोसा राख्ने र संसारमाथि, मानिसमाथि भरोसा राख्नेको दुईटा कुरोको डिफरेन्स यहाँ जनाएको छ। आज संसारको कुरोहरूमाथि भरोसा राख्ने मान्छे चाहिँ श्रापित होस्, एक दिन नष्ट भएर जान्छ। तर परमेश्वरमा भरोसा राख्दै गर्दा ऊ चाहिँ कस्तो हुँदो रहेछ, एउटा खोलाको किनारमा रोपेको रुख चाहिँ के हुन्छ, विभिन्न सिजनहरूबाट भएर त्यो रुख जान्छ, तर उसको जरा चाहिँ त्यो भित्र गाडिएको कारणले गर्दा, उसले प्रत्येक दिन पानी आफूमा पाइरहेको कारणले गर्दा ऊ मजबुत हुन्छ। विभिन्न हावा उन्डरीको जस्तो अवस्थाहरू भएर भएर जाँदै गर्दा, कठिनाइको अवस्था भएर जाँदै गर्दा ऊ चाहिँ एकदम स्ट्यान्ड भएर, एकदमै खडा भएर, अटल भएर ऊ बस्न सक्छ, किनकि उसको जरा चाहिँ यति मजाले फिजिएको हुन्छ। उसलाई जस्तो सिजनहरूको अवस्थाबाट भएर जाँदा पनि ऊ मजबुत हुन्छ। त्यस्तै बाइबलले के भन्छ भने नि, जब तपाईँ र म चाहिँ परमेश्वरमाथि भरोसा गर्छौँ, यीशुले बोल्नुभएको वचनहरूमाथि हामी उहाँको वचनलाई पढ्छौँ, पालन गर्छौँ, सङ्गतिमा हिँड्छौँ, प्रार्थना गर्छौँ, प्रभुको वचनमाथि हामी रहिरहन्छौँ भने बाइबलले के भन्दो रहेछ, हामी चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ। भलै हाम्रो जीवनमा विभिन्न ऋतुहरूबाट भएर हामी विभिन्न सिजनहरूबाट भएर हामी जान्छौँ, तर हरेक सिजनहरू आउँदै गर्दा पनि हामी अटल रहन सक्छौँ। त्यति मात्र बाइबलले भन्दैन, के भन्छ, घाम लाग्दा त्यो डराउँदैन, अथवा घाम जस्तो तापको एकदमै पोल्ने अवस्थाहरू, दुखाइको अवस्थाहरू आउँदै गर्दा पनि नि त्यो मान्छेले परमेश्वरमा भरोसा राखेको कारणले गर्दा ऊ आनन्दित रहन सक्छ। सबै कुरो ठिकै हुँदा त जो पनि आनन्दित रहन्छ, तर परमेश्वरमा भरोसा राख्ने मानिसको चाहिँ कस्तो भिन्नता देखाएको छ। त्यो मानिसको जिन्दगीमा पनि घामले पोल्ने जस्तो अवस्थाहरू आउँछ, बाइबलले के भन्छ, उसलाई डरै लाग्दैन। हालेलुया! किनकि उसले परमेश्वरमा, जीवित परमेश्वरमा भरोसा राख्नु सिकेको छ, हरेक परिस्थितिहरूमा सामना गर्न सिकेको छ। त्यही भएको कारणले बाइबलले के भन्छ, त्यो डरलाग्दो अवस्था आउँदै गर्दा ऊ डराउँदैन। त्यति मात्र होइन, के भन्छ, किनभने त्यसको पातहरू सधैँ हरियो रहन्छ। अहिले हाम्रो यो हामी बसेको जग्गामा विन्टर सिजन आयो, यो समयमा सबै रुखहरूको पत्ताहरू झरेको छ, सबै कुराहरू उजाड देखिन्छ। तर बाइबलले भन्छ, जो मान्छेले परमेश्वरमा भरोसा राखेको छ उसको जिन्दगीमा पनि खराब अवस्थाहरू आउँछ, दुखाइको अवस्थाहरू आउँछ, विभिन्न कठिनाइहरू सहनुपर्छ, निराशाको अवस्थाहरू आउँछ। तर त्यो निराशाको अवस्था आउँदै गर्दा नि जसले प्रभुमा भरोसा राख्छ त्यो मान्छे चाहिँ हरियो भएर निस्किन्छ। हालेलुया। हिजो अस्ति म केही समय एउटा रुखको बारेमा हेरिरहेको थिएँ र अलिभ ट्रीको बारेमा है, जैतुनको रुख। जैतुनको रुख चाहिँ यस्तो खालके रुख है, त्यो चाहिँ यस्तो ग्रीष्म के अरे जाडोको समयमा चाहिँ उसको त्यो सबै हाँगाहरू झरेर ऊ ठुट्टै हुन्छ। अनि त्यति मात्र होइन, उसको त्यो जराहरू यस्तो बाहिरबाट हेर्दा सबै सुकेको, अब यो काम लाग्दैन भनेको जस्तो अवस्था आउँछ। तर एक दिन फेरि जब उसको सिजन फर्केर आउँछ, त्यो अचानक रीतिले हरियो भएर यति मजबुत भएर आउँछ। पहिले कठिनाइको समयमा उसको निशाना देखिँदैन थियो, तर जब ऊ बढेर आउँछ यति हरियो भएर आउँछ। त्यस्तै बाहिर बाइबलले के भन्दछ, हामीलाई मान्छेले हेर्दै गर्दा जसले प्रभुमा भरोसा राखेको छ त्यो मान्छेको जिन्दगीलाई हेर्दै गर्दा ए यसले यीशुलाई विश्वास गरेर पनि उसको जिन्दगी त यस्तै छ भनेर भन्छ। तर बाइबलले के भन्छ, तर भित्र रूपमा हामी स्ट्रङ भइरहेका हुन्छ। हालेलुया। बाहिर हाम्रो अवस्थाहरू विभिन्न प्रकारको भए तापनि बाइबलले के भन्छ, प्रभुमा भरोसा राख्ने मान्छेको हृदय चाहिँ हरियो भएर निस्किनेछ। हालेलुया। उसलाई कुनै कुरोको डर लाग्दैन। बाइबलले के भन्दछ, अनि मलाई मिठो लागेको यो 8 पदको खण्डले के भन्दछ भन्दा नि, खडेरी पर्दा त्यसलाई चिन्ता हुँदैन। खडेरी भनेको के हो? अभाव, सुक्खा अवस्था, सबै कुरो हुँदा त जसले पनि धन्यवाद दिन्छ परमेश्वरलाई, जसले पनि परमेश्वरमा यीशुमा भरोसा राख्नु सक्छ, किनकि उसको सबै अवस्थाहरू असल छ। तर बाइबलले के भन्दछ, परमेश्वरमा भरोसा राख्ने मान्छेको जिन्दगीमा पनि खराबी आउँछ, दुःख आउँछ, अशान्ति आउँछ, पीडा आउँछ, तर उसले परमेश्वरमा भरोसा राख्नु छोड्दैन भने प्रभु यीशुको वचनमा चाहिँ पालन गरिरहन्छ, हरेक परिस्थितिहरूलाई पन्साएर अटल निडर भएर बस्छ भने बाइबलले के भन्छ, ऊ चाहिँ त्यो बिग्रेको अवस्थामा नै के हुने रहेछ, फलदायी हुने रहेछ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा। खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन, अभावको अवस्थामा पनि उसलाई चिन्ता हुँदैन, प्रशस्तताको बेलामा पनि उसलाई चिन्ता हुँदैन, किनकि उसले हरेक परिस्थितिलाई सहन सक्ने ठाउँमा आफ्नो हृदयलाई पुर्याएको हुन्छ, किनकि त्यो मानिसले चाहिँ परमेश्वरमा भरोसा राखेको हुन्छ। अनि मिठो कुरा, उसलाई खडेरीको बेलामा चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउन थाम्दैन। खडेरीको अवस्थामा केही कुरो रुखहरूले पनि त्यो खडेरीको सिजनमा केही फल फलाउँदैन शारीरिक रूपले हेर्दा। तर बाइबलले के भन्दछ भन्दा नि, आत्मिक तरिकाले हेर्दाखेरि चाहिँ नि इसाई जीवनमा, विश्वासी जीवनमा आज खडेरी अवस्थामा आउँदै गर्दा पनि त्यो मान्छेले परमेश्वरमा भरोसा राखेको कारणले गर्दा खडेरीको बेलामा पो उसले त फटाफटी फल फलाउन थाल्दछ। हालेलुया, हालेलुया। कहिलेकाहीँ कतिजना मान्छेले हामीलाई प्रश्न गर्नुहुन्छ, तपाईँहरू हामी जस्तै काम गरिरहनु भएको छ, हामी जस्तै सेवाकाई गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ, र पनि हामी खुसी रहन सकेका छैनौँ, तपाईँहरू कसरी खुसी रहन सक्नुभएको भनेर कतिले हामीलाई प्रश्न गर्नुहुन्छ। अनि पास्टर विनय र म के भन्छु भने नि, हामीले परमेश्वरमा यो सिकेका छौँ कि प्रशस्त भएको बेलामा पनि, केही नभएको बेलामा पनि, खडेरीको बेलामा पनि, बिरामी अवस्था भएको बेलामा पनि, चङ्गाइको अवस्थामा भएर जिउँदै गर्दा पनि हरेक बेलामा हामी आनन्दित रहन सिकेका छौँ। हरेक परिस्थितिमा येशूमाथि भरोसा राख्न सिकेका छौँ। हालेलुया। यहाँ बाइबलले के भन्दछ? त्यो हृदय धन्यको, त्यो व्यक्ति धन्यको जसले परमेश्वरमा भरोसा राख्छ, किनकि उसको जीवनमा खराबी अवस्थाहरू आउँदै गर्दा, निराशापनहरू आउँदै गर्दा उसले त झन् त्यो दुःखको बेलामा परमेश्वरलाई धन्यवाद दिनु छोड्दैन। हालेलुया। परमेश्वरको प्रशंसा गर्नु छोड्दैन, यीशुलाई धन्यवाद दिनु छोड्दैन भने बाइबलले के प्रमिस गर्दछ? त्यो व्यक्ति चाहिँ चिन्ताको अवस्थामा छँदैछ र पनि परमेश्वरको वचनमा भरोसा राख्छ, येशूमाथि भरोसा राख्छ भने त्यो मान्छे चाहिँ फलदायी हुँदछ। हालेलुया। ऊ लड्ने छैन, ऊ ढलेर जाने छैन। त्यति मात्र होइन, उसको जीवनमा चाहिँ मानिसहरूले हरियो फल्दो फुल्दो देख्नेछ। कारण किन? त्यो व्यक्तिले परमेश्वरमा भरोसा राखेको कारण। जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म यो तपाईँलाई चुनौती दिन चाहन्छु। अहिलेको हामी यो संसारमा जिउँदै गर्दा हामी विभिन्न परिस्थितिको कुरा हाम्रो कानले सुन्नुपर्छ, विभिन्न कुराहरू हाम्रो आँखाले देख्नुपर्छ, विभिन्न सोचाइहरूले हामीलाई ठक्कर दिने गर्दछ, विभिन्न थट्सहरू हाम्रो जीवनमा आउने गर्दछ। अब यो अवस्थाहरूबाट भएर जाँदै गर्दा पनि नि तपाईँ र मैले निर्णय गर्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो चुनाव हो। आफैले कसैले हामीलाई परमेश्वरमा भरोसा गर्नुपर्छ भनेर हामीलाई कसैले ठेल्नु होइन, तर विश्वास र भरोसा भन्ने कुरो चाहिँ भित्रबाट आउनुपर्छ है। तपाईँ आफै, म आफै भित्र परमेश्वरको वचनले त्यो विश्वासलाई उत्पन्न गर्दै गर्दा पक्रिराख्नुहोस् त्यो विश्वासलाई। जब परमेश्वरमा हामी भरोसा राखिरहन्छौँ, उहाँको वचनमाथि हामी रहिरहन्छौँ, आज जुनै परिस्थितिमा भए तापनि प्रभु म चाहिँ तपाईँलाई बिर्सिँदिनँ, म तपाईँको वचनमाथि एकदमै पर्खिरहन्छु, म तपाईँमा रहिरहन्छु भनेर जब हामी खडा हुन्छौँ भने बाइबलले के भन्छ भने नि मिठो कुरा, त्यो जिन्दगीले चाहिँ फल फलाउन छोड्दैन। त्यो मानिसले चाहिँ, मानिसको जीवनमा चाहिँ असल त दिन चाहिँ आएरै छोड्नेछ। ओ त्यो मान्छेको जिन्दगीमा चाहिँ असल भएरै छोड्नेछ। ओ उसको आँखाले असल कुरा देख्नेछ। ओ उसको जीवनमा असल प्रतिफलहरू आउनेछ। कारण के हो? त्यो व्यक्तिले परमेश्वरमा भरोसा राखेको कारण। आज कतिचोटि हामी प्रभु यीशुलाई पाएर पनि हामी फलदायी हुन नसकेको कारण, हाम्रो जीवन परिवर्तन हुन नसकेको कारण, हाम्रो अवस्थाहरू परिवर्तन हुन नसकेको कारण हामीले मान्छेप्रति हामी भरोसा राख, उसले पो गरिदिन्छ कि, उसले पो गरिदिन्छ कि होइन। किनकि संसारमा भएको मान्छे जो पनि एउटै मान्छे हो। हामीले भरोसा र विश्वास पहिलो प्राथमिकता राख्नुपर्ने चाहिँ येशूमाथि हो। जब हामी प्रभु येशूमा भरोसा राख्छौँ, आज हाम्रो जीवन चाहिँ फलदायी हुनेछ। हालेलुया। खराबको अवस्थाहरू आउँदै गर्दा पनि हामी आशिषित हुन सक्दछौँ। हाम्रो अपुग अवस्थाहरू आउँदै गर्दा पनि हामी त्यतिखेर पनि फलदायी हुन सक्छौँ। कतिखेर? जब हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ। त्यही कुरो चाहिँ यिर्मिया अगमवक्ताद्वारा भएर परमेश्वर आफ्नो प्रजा इजरायलीहरूसँग बोल्दै हुनुहुन्थ्यो, तिमीहरूले चाहिँ अब आजको दिनमा यो चुनाव गर, मानिसमाथि भरोसा राख्ने कि संसारको बुद्धि ज्ञानमाथि भरोसा राख्ने कि बाहिरको आँखाको अभिलाषा हामीलाई मनोरञ्जन दिने कुराहरूमा भरोसा राख्ने कि त आफूलाई बनाउने परमेश्वरमा भरोसा राख। निर्णय चाहिँ चोइस is yours है। त्यो निर्णय गर्ने, छनौट गर्ने, विचार गर्ने चाहिँ परमेश्वरले हामीलाई हातमा निर्णय गर्ने अधिकार दिनुभएको छ। यदि तपाईँले परमेश्वरमा भरोसा राख्ने आँट र निर्णय गर्नुभयो भने बाइबलले के भन्दछ? त्यो व्यक्ति फलदायी हुनेछ। उसको जीवनमा कठिनाइको समय त आउँछ, तर त्यो कठिनाइ आउँदा पनि आनन्दित रहन सिक्नेछ। खडेरीको अवस्थाहरू जीवनमा आउँछ, तर खडेरीको अवस्थामा पनि नि फलदायी हुनेछ त्यो व्यक्ति। हालेलुया। आशिषित हुनेछ। आफू मात्र आशिषित होइन, परिवार, देश, समाजको लागि आशिषित हुनेछ। हेर्नुहोस् त कस्तो मिठो कुरा यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ। र अन्त 9 पढ्न चाहन्छु। यसरी भन्दछ, मानिसको हृदय सबै कुराहरूभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको कामको फल अनुसार दिनलाई म परमप्रभु मानिसको मन तलास गर्छु, त्यसको हृदयको म जाँच गर्छु। हेर्नुहोस् त, हृदयको विचार चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनकि अहिले तपाईँले मान्छेलाई हेर्नु भने सबै कस्तो राम्रो देख्छ, कोही पनि नराम्रो मान्छे हामी देख्दैनौँ। तर परमेश्वरले नि यो हृदयको विचारको कुरा गर्दै हुनुहुन्छ। भित्र मनमा हामी के सोचिरहेका छौँ, भित्र हृदयमा। अनि परमेश्वर के भन्दै हुनुहुन्छ? मान्छेले जे भित्र हृदयमा निर्णय गर्छ त्यो परमेश्वर जान्नुहुन्छ। किनकि मानिसलाई परमेश्वरले बनाउनु भयो अनि मानिसको हृदय चाहिँ कतिसम्म भ्रष्टमा पुग्छ, कति खराबीसम्म मान्छेले भित्र बसेर सोच्छ, त्यो परमेश्वरलाई जान्नुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ, हरेक मानिसले सोचेको, उसको विचार, उसको चरित्र, उसले गरेको कामको चाहिँ अन्जाम चाहिँ, नतिजा चाहिँ म दिन सक्छु, किनकि म परमप्रभु जाँच गर्ने परमेश्वर हो भन्दै हुनुहुन्छ है। यसै कारण होसियार, आज हाम्रो पाइलाहरू कहाँ जाँदैछ, हाम्रो विचारहरू कहाँ गएर ठोकिँदैछ, हामी के कुरामा चाहिँ भित्र हृदयबाट लालसा गरिरहेका छौँ, हाम्रो हृदयले चाहिँ के कुरोलाई खोजिरहेको छ, के हाम्रो हृदयले परमेश्वरमा भरोसा राखिरहेको छ? यदि परमेश्वरमा भरोसा राखिरहेको छ, येशूमाथि भरोसा छ भने विश्वास गरिरहनु भएको छ, यदि येशूमा तपाईँले फर्किरहनु भएको छ भने तपाईँ धन्यको व्यक्ति, हालेलुया, तपाईँ आशिषित व्यक्ति। यसै कारण तपाईँहरूलाई म यो प्रभुको वचनबाट यो भन्न चाहन्छु, आफ्नो हृदय चाहिँ परमेश्वरमा ल्याउनु, आफ्नो विश्वासलाई घट्न नदिनुहोस्, हरेक परिस्थितिमा आनन्दित रहन सिक्नुहोस्। त्यो मैले सिकेको छु है, मेरो जीवनमा विभिन्न परिस्थितिबाट भएर मैले जानु पर्यो, तर मैले परमेश्वरमाथि भरोसा राख्न सिकेको छ। यसै कारण म तपाईँहरूलाई यो कुरा उत्साह दिन चाहन्छु, परमेश्वरमाथि भरोसा राख्न नछोड्नुहोस्। हालेलुया। त्यो बाहिर देखिने परिस्थितिहरूलाई पन्साएर अहमपना, मै हुँ भन्ने कुरा, घमण्ड कुरा, निन्दा कुरा, डाहा कुरा, ईर्ष्याको कुरा, विरोधको कुरा, यी सबै कुरालाई आफ्नो हृदयबाट फ्याँकिदिनुहोस्, किनकि यसले हामीलाई कहिले पनि असल अवस्थामा लिएर जाँदैन। बाइबल अघि हामीले के पढ्यौँ, यर्मिया 17:5 र 6 निन्दा, डाहा, खराब संसारको कुरोमाथि भरोसा गर्दै गर्दै यसले हामीलाई श्रापित अवस्थामा लिएर जाँदछ, विनाशमा लिएर जाँदछ, उजाड अवस्थामा लिएर जाँदछ, हामीलाई एक्लो अवस्थामा लिएर छोड्दछ। यसै कारण परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ उहाँको वचनबाट? ममा भरोसा राख। हालेलुया। परमेश्वरमाथि भरोसा राख। यदि परमेश्वरमाथि भरोसा राख्छौँ भने हामी आशिषित व्यक्ति हौँ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।